हेर्नुहोस् यहाँ माछा पाल्नलाई पहिला माछा थियो, यहाँ माछा हामीले अब आएर निकालेर खायौँ। अहिले सरसफाइ गरेर फेरि नयाँ माछा हाल्ने रे।
ए अर्को माछा हालौँ भनेको।
अब यसलाई पानी जमाएर
जमाउन पर्यो, त्यहाँदेखि दाना
गरेर सानो सानो ल्याएर हामीलाई पनि काठमाडौँ पठाइदिनु है।
हालेर पठाइदिउँला
माछा राम्रोसँगले गरेर। यहाँको माछा एकदम ताजा मिठो, जरुवा पानीमा पालेका माछा धेरै सजिलो।
हुन्छन्, राम्रो हुन्छ,
हेर्नुहोस् यहाँ जरुवा पानी अझै भए चैत वैशाखको दिन पनि यस्तो धारो झर्दछ जरुवा पानी, यस्तो रसिलो ठाउँ। बहिनीको घरमा दिवालीमा आएको हामी। माछा खाँदा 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 फेरि त्यो माछा सकेर फेरि अर्को माछा हाल्नलाई यहाँ सरसफाइ गर्दैछ बहिनीले। अब दिवाली पछि त राख्ने होला नि होइन माछा?
दिवाली पछाडि ल्याएर हाल्नु पर्यो माछा भनेको।
एकदम जरुवा पानीको माछा एकदम धेरै मिठो के यहाँको है, तेजिलो कोसीको माछा जस्तै हो नि, चिसो पानी। कुवामा यहाँ यस्तो विधि पानीको जति भए नि सुक्खा, यस्तो ठाउँ रसिलो। अरूभन्दा पनि माछा यो जरुवा पानीको माछा धेरै मिठो कि। बहिनीहरू मन्थली बसे नि घरमा पनि भ्याएका छन्, यी यसरी माछा पनि पालेका छन् घरमा, यी खेती गर्न पनि भ्याएका छन्। वरिपरि खेत, हाम्रो तराई जस्तै रमाइलो, खेती गर्न टाढा जानु नपर्ने, सानो भए पनि गाउँ एकदम रमाइलो वरिपरि। पारिपट्टि देखिन्छ चिसापानी गाउँ, यतापट्टि चन्खु गाउँ। बस्नलाई कति रमाइलो ठाउँ। हरियो परियो, खेती गर्न टाढा जानु नपर्ने, घरमुनि नै खेतै खेत। हाम्रो चाहिँ बहिनीको घर हो यो, माइली बहिनीको घर। माइली बहिनीलाई यहाँ दिवालीको चटारो छ फेरि। भोलिको दिवाली, भोलिको दिवाली आज सरसफाइमा यहाँ भिडिया छ। उसलाई भ्याइन भाइ। यो माछा चाहिँ अब दिवाली पछि छिट्टै पालन गर है,
तुरुन्तै गर्नु पर्ला दिवाली
सकेर। अहिलेको माछा अब खाइहाल्यौँ।
दिवालीको त औले ल्याउन हाल्न ढिलो भयो।
हामी आउँछौँ भनेर राखिदिएछ माछा यहाँ। आज सरसफाइ गरेर फेरि नयाँ माछा हाल्ने। जरुवा पानीको माछा धेरै मिठो। घरको नजिकै पानी एकदम जरुवा राम्रो ताजा, कहीँ जानु नपर्ने पानीलाई। यस्तो राम्रो गरी कुवा बनाएको, पहिलाको पुराना कुवाहरू।
आ गएर सुतिछ विशाल।
यो ड्रममा चाहिँ किन भरेको नि पानी?
भोलि बोकालाई पखाल्नलाई।
खमारे गाउँ यस्तो छ।
यो पहिलाको मूल घर पुरानो बहिनीको। भुइँचालोमा पनि सबैको घर भत्के पनि यो घर चाहिँ भत्किन्छ, डरहरू छ। अहिले पुराना पुराना घर देख्न पनि गाह्रो छ। यो चाहिँ दिवालीका बोकाहरू, भोलिका दिवालीको पूजा गर्ने बोका।
बोका कति खिच्याउ, गाई पनि खिच्याउ। बोका कति खिच्याउ खै आयो।
अलिक पख्नु। भोलि पूजा गर्ने बोका होइन या बुवा? तपाईँ जानुहुन्छ जानुहुन्न त मन्दिर? तपाईँ जानुहुन्छ जानुहुन्न उहाँ दिवालीमा?
अब भतिजाहरूले छोराहरूले लान्छौँ हामी भन्यो भने जान्छु। त्यसै कसरी जानु, म हिँड्न सक्दिनँ उकालो। के हो?
खोइ अब हेरौँ, जान मन लागेको छैन मलाई।
रमाइलो हुन्छ।